नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the way. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बहस र चर्चा श्रीमानको पद, न्यायालयको गरिमा, हल्ला भो हद। माननीयको काम बलात्कारीको मतियार, आर्थिक प्रलोभन खराब भो विचार। र विवादमा अस्पताल जाँदैछ बिरामीको ज्यान, उपचारमा खेलबाड, कसले दिने ध्यान। यति बेला सर्वोच्चका श्रीमानको चर्चा छ। सञ्चार माध्यममा जताततै खबर आइरहेका छन्। हल्ला र बहस पनि। कोही नैतिकताको पाठ पढाउँदैछन्, कोही फैसलामा शङ्का गर्दैछन्। महाभियोगको घोषणाको लागि सुझाव दिनेदेखि राजनीतिक रङको बहस गर्नेसम्म। आखिर श्रीमानको बेन्च कानुनी परिधिभित्र कि अनर्गल प्रचार? दर्शकवृन्द, यति बेला सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशीको चर्चा छ। सञ्चार माध्यममा उनको विषयमा ठुल्ठुला हेडलाइनमा खबरहरू बनिरहेका छन्। चर्चा परिचर्चा जताततै श्रीमानकै छ। हो, प्रधान न्यायाधीशमा संसदीय विशेष सुनवाई समितिले अस्वीकृत गरेपछि बिदामा बसेका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका श्रीमान दीपकराज जोशी सोमबार सर्वोच्चमा फर्के पनि उनलाई सर्वोच्चले बिहिबार मुद्दा हेर्ने गरी पेशी तोक्यो। त्यति मात्र होइन, बुधबार नै दीपक श्रीमान फुल बेन्चको बैठकमा पनि सहभागी भए। बिदामा बसेका दीपकराज श्रीमानले प्रधान न्यायाधीश बनेर आएपछि ओम प्रकाश मिश्रलाई खुल्ला हृदयले सर्वोच्च पुगेर स्वागत पनि गरे। हो, त्यहीँदेखि नै उनको चर्चा परिचर्चा, टिक्का टिप्पणी र अनेक खबरहरू बाहिर आइरहेका छन्। हल्ला खल्ला छ यति बेला। झनै बिहिबार उनको नाममा पेशी तोकिएपछि खैला बैला मचियो। कसैले नैतिकताको पाठ पढाउँदैछन्, कोही दीपक श्रीमानको फैसलाप्रति प्रश्न उठाउन खोज्दैछन्, आशंका गर्दैछन्। समग्रमा यसरी हेर्दा फेरि न्यायालयलाई कतै विवादमा तानेर अनास्था फैलाउने काम त भइरहेको छैन। हो, कानुन नियम र विधि अनुसार न्यायाधीश दीपकराज जोशीले पदमा बहाली रहन्जेलसम्म उनले बेन्चमा बसेर फैसला गर्न पाउँछन् र उनको कार्य अवधि पनि बाँकी नै छ। त्यसैले उनले बेन्चमा बसेर मुद्दा हेर्नु कुनै अस्वाभाविक होइन। तर यहाँ श्रीमानले मुद्दा हेर्दा आश्चर्य प्रकट गरिँदैछ। अनि अर्को स्मरणीय र विद्वानजनले बुझ्नै पर्ने कुरा के हो भने श्रीमान दीपकराज जोशी प्रधान न्यायाधीशको लागि मात्र अस्वीकृत भएका हुन्, न्यायाधीशकै लागि अयोग्य भएका होइनन् र उनलाई अयोग्य साबित गर्ने कुनै पनि त्यस्तो कानुनी खजना र प्रमाण पनि जुटेको देखिँदैन। र मौजुदा नियम कानुन र विधि अनुसार उनी न्यायाधीश पदमा बहाल रहेर मुद्दाको सुनवाई गर्नु कुनै अस्वाभाविक हुँदै होइन। तर जहाँसम्म नैतिकताको प्रश्न उठाइँदैछ त्यसमा कसले कति तुक देखेका होलान् त्यो फरक पाटो हो। झन इमान्दार बनेर यहाँ न्यायालयबाट बिदाई हुँदा अर्को कमजोरी गर्यो भन्दै कायल बनाउने चेष्टा हुन सक्छ। अनि यहाँ ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने झैँ हो। बरु यहाँ दीपकराज जोशी श्रीमानको विषयमा टिक्का टिप्पणीमा रँगालिनुभन्दा वास्तविकता भुलेर अनेक बहकाउमा बहस गर्नुभन्दा पनि वास्तविकता के हो भने यहाँ न्यायालयमाथि राजनीतिक प्रभाव जमाउन खोजिँदैछ, कार्यपालिकाको छाया बनाउन खोजिँदैछ। न्यायपालिकालाई आफूले भने जस्तै फैसलाको लागि हुकुम दिएर न्यायमूर्तिलाई फड्के किनाराको साँची बनाउन खोजिँदैछ। कार्यपालिकाको कामलाई न्यायपालिका तगारोको रूपमा देख्दैछन् यहाँ हाम्रा मुलुक हाँक्ने महाशयहरू। त्यसैले यहाँ यही बुझाइको कारण योग्य र क्षमतावान भन्दा पनि राजनीतिक रङ हेरेर न्यायाधीश र प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा आजको होइन, यो थिति नै बसेको छ अघोषित रूपमा पहिलेदेखि नै हो। त्यसैले दीपकराज श्रीमानको नैतिकताको विषयमा प्रश्न मात्र होइन, पूर्ववर्ती सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्दा पुनर्बहाली गर्ने न्यायालयप्रति सिंहदरबारले प्रकट गरेको असन्तोष पनि कतैबाट छिपेको छैन। त्यसैले राजनीतिक स्वार्थ र सत्ता सुरक्षाको लागि अनेक खेल भइरहँदा विधि र पद्धतिलाई नबुझी बकाउमा हल्लाको पछि दौडिने भन्दा पनि वास्तविकता बुझ्दाखेरि राम्रो होला नि, होइन र? बालिका बलात्कार जस्तो जघन्य अपराध, तर हाम्रा माननीयहरू दोषीलाई कानुनी दायरामा ल्याउनुको साटो उन्मुक्तिको चाँजो पाँजो मिलाउँदैछन्, तारतम्य बुन्दैछन्। अपराधीको संरक्षण गरेर कमिसनमा रमाउने, प्रहरीकोमा उजुरी गर्नुपर्नेमा उल्टै गाउँमा पञ्च भलाद्मी बोलाउने, 50,000 रुपैयाँको लोभमा बलात्कारको घटना ढाकछोप गर्न खोज्ने माननीयको करतुत लौ हेर्नुहोस्। समाजमा दिनदिनै हत्या र बलात्कारको घटना बढ्दैछ, तर विचित्र बलात्कार जस्तो जघन्य अपराधमा पनि मिलापत्र गर्नुपर्छ भन्दै गाउँ पञ्चायत बस्छ। हो, रौतहटमा यस्तै भयो। रौतहटको गढीमाई नगरपालिका 3 की 12 वर्षीय एक बालिका गाउँकै 55 वर्षीय सहमद अन्सारीद्वारा बलात्कृत भइन्। तर घटना भएको 4 दिनसम्म पनि पीडित पक्षलाई प्रहरीकोमा आउन नदिई गाउँमै मिलाउने प्रयास भयो। त्यो पनि अरूको होइन, जनप्रतिनिधिकै रोहबरमा र उनकै घरमा। रौतहट क्षेत्र नम्बर 4बाट निर्वाचित प्रदेश सदस्य अब्दुल कलाम आजादको घरमा पीडित र पीडक पक्ष लगायत गाउँका स्थानीय केहीलाई भेला गरी जनप्रतिनिधि समेत बसेर बलात्कारको घटना मिलाउने प्रयास गरियो। 4 दिनसम्म छलफल गरेर पीडितलाई फकाउने प्रयास भयो अनि पीडित पक्षलाई 1,50,000 रकम दिँदै थुमथुम्याउने कोसिस गरियो। त्यसमा पनि अझै विचित्र त जनप्रतिनिधिको घृणित काम त के भने नि, 1,20,000 रुपैयाँ पीडित परिवारलाई दिएर 50,000 रुपैयाँ जनप्रतिनिधि र भद्र भलाद्मी बन्नेहरूले बाँडेर खाने निर्णय गरे। जनप्रतिनिधिको बलात्कारको घटना मिलाउने र अपराधीको मतियार बन्दै 50,000 लिने यो निर्णयमा चित्त नबुझेपछि पीडितका अभिभावकले प्रहरीकामा उजुरी गरे।
आके हमरा खबर दिलक जे 1,20,000 दंड भेलैया, जे जा मुखिया से समझिए जे बिहान देवो तोरा दे देता और मिला पत्र कऽ लिअ। तो हमनी सब ना मान लिया अपना कानून के तरफ से।
प्रदेश सांसदकै घरमा भेला गराएर पीडित परिवारलाई न्याय दिनुको साटो अन्याय गरियो। त्यो पनि जनप्रतिनिधिले बलात्कार जस्तो जघन्य अपराधको घटनामा पीडितलाई उन्मुक्ति दिन 50,000मा यसरी आफ्नो हैसियत र कदै गुमाउने गरी अपराधीको संरक्षण गर्ने कोसिस गरे। हो, यही कुरा चित्त नबुझेपछि अभिभावकहरूले यति बेला प्रहरीका उजुरी दिएका छन् अनि त्यसलाई पनि रोक्ने कोसिस भयो। बल्ल तल्ल प्रहरीले उजुरी लियो।
विवरण का घटनास्थल मुचुल्का जो बनाइन्छ त्यो मुचुल्कामा त्यो सहयोग गर्ने त्यो स्थानीय व्यक्तिहरू हो, उहाँ विरुद्ध एउटा हामीलाई तत्काल हाम्रो प्रारम्भिक अनुसन्धानले उक्त घटना उक्त निवेदन काल्पनिक हो भन्ने ठहर्यायो स्थानीय प्रहरी चौकीसँग बुझ्दा पनि, र त्यो निवेदनहरू जुन हामीले काल्पनिक र झुठा ठानेका छौँ।
हो, बलात्कार जस्तो अपराध, त्यसमा पनि पैसाको प्रलोभनमा पीडित परिवारलाई फसाउने खेल, त्यो पनि सामान्य र अन्जान व्यक्तिले होइन, प्रदेश सांसद जस्ता जनप्रतिनिधि र एउटा गरिमा र सम्मानित पदमा पुगेका व्यक्तिले पीडित परिवारलाई न्याय दिनुको साटो यसरी अन्याय गरियो अनि अपराधीको मतियार बन्न लालायत भए। पीडितलाई न्याय दिनुभन्दा पनि कमिसनमा अर्को अपराध गरे जनप्रतिनिधिले। अनि हामीले माननीयको पगरी गुथेर किन यस्तो अपराधीलाई जोगाउन खोजेको, किन यस्तो हरकत गरेको भन्दा प्रहरीले उजुरी सुनेनछ अनि पीडित परिवार आफै आएर गुनासो गरेपछि पञ्चायत राख्नै पर्यो, आफ्नो हैसियत देखाउनै पर्यो, यसै भने प्रदेश सांसदज्यूले। आखिर कानुनी प्रक्रिया नबुझेर हुन् कि हाम्रा नेतागणहरूले आफूले जे गरे पनि हुन्छ भन्ने ठानेर हो त? हत्या र बलात्कारको घटना बढिरहँदा जनप्रतिनिधिको यो कामले त उल्टो बदनाम बनाएन र आफ्नै पद र गरिमा अनि कद बिर्सेर किन यस्तो घृणित काम गर्दैछन् हाम्रा जनप्रतिनिधि? अपराधीको संरक्षण गर्न यस्ता गैर कानुनी हरकत गर्ने र अपराध बढाउन र अपराध लुकाउन मतियार बन्नेहरूलाई त कानुनी दायरामा ल्याउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? बिरामी बचाउने ठाउँ अस्पताल, तर जाँदैछ बिरामीको ज्यान, उपचारमा छैन ध्यान। उसै गरी हुन्छ लापरवाही, चिकित्सकको हेलचेक्र्याइँ, सधैँ विवाद र तनाव हुन्छ अस्पतालमा, तर न निगरानी न अनुगमन। आखिर नागरिकको जीवनमाथि खेलबाड हुँदा पनि कसले हो त जिम्मेवारी लिने? दर्शकवृन्द, विराटनगरको व्यस्त बजार अस्पताल चोकमा रहेको यो श्री अस्पताल बेला बेलामा विवादमा आउने गरेको छ। पटक पटक चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु भएका घटना बाहिर आइरहेका छन्। हो, पछिल्लो समय फेरि एकपटक चिकित्सकको लापरवाहीको कारण सप्तरी गोबरगाडा 8 का मोहम्मद मर्सुल अलीको मृत्यु भएको छ, यसै भन्दै परिवारले आरोप लगाइरहेका छन्। हो, 15 दिन अघि श्री अस्पताल भर्ना भएका अलीको एक हप्ता अघि घाँटीको शल्यक्रिया गरिएको थियो। घाँटीको शल्यक्रिया सकिएपछि 6 दिनपछि घाँटीबाट रक्तस्राव भएर उनको मृत्यु भयो। अनि रक्तस्राव भएर बिरामी गम्भीर अवस्थामा पुगेपछि चिकित्सकलाई खबर गरियो, तर चिकित्सकहरूले बेवास्ता गरे। अस्पताल प्रशासनले गम्भीरतापूर्वक लिएन अनि बिरामीको ज्यान गयो। पीडित परिवार यसै भन्छन्।
म त त्यही भन्दैछु कि डाक्टरको लापरवाही, नर्सहरूको लापरवाहीले गर्दा।
अनि पीडित परिवारले विरोध गरेपछि अस्पताल प्रशासनले पीडित परिवारलाई मिलाउन लामै कसरत गर्यो र 1 लाख क्षतिपूर्ति र उपचार खर्च मिनाहा गर्ने सहमति गर्यो। तर अस्पताल प्रशासन फेरि भन्छ चिकित्सकले उपचारमा लापरवाही गरेका छैनन्, बरु उल्टो आफ्नै बचाउ गर्छ। हो, आखिर अस्पतालको कमजोरी थिएन भने, चिकित्सकबाट लापरवाही भएको होइन भने उल्टो क्षतिपूर्ति र उपचार खर्च किन गर्नु पर्यो त मिनाहा? हो, आजभोलि हाम्रा अस्पतालहरू उपचार सेवा भन्दा पनि कमाउ धन्दामा व्यस्त छन् अनि चिकित्सकहरू पनि 10वटा अस्पतालमा कमाउनको लागि उपचार गर्दै हिँड्छन् र बिरामीको जीवनमाथि भने यसरी खेलबाड हुने गरेको छ। अनि उपचार गर्नुपर्ने अस्पतालमा बिरामीको अकालमा ज्यान जान्छ, त्यसैमाथि मापदण्ड विपरीत खोलिएका अस्पताल, तर पनि हुँदैन अनुगमन र निगरानी, अनि बिरामीको ज्यान जान्छ जान जाने। हुन त अस्पताल पुर्याएका सबै बिरामी बाँच्छन् र सकुशल फर्कन्छन् भन्ने पनि होइन, तर जसरी उपचारमा लापरवाही र हेलचेक्राइ बढिरहेको छ यसलाई भने सहज ढङ्गले लिन सकिन्न। त्यसैले यस्ता घटनामा छानबिन गरेर अस्पताल र चिकित्सकहरूलाई जिम्मेवार बनाउनु पर्यो। अस्पतालमा जनताले कस्तो उपचार पाइरहेका छन् सरकारी निकायले निगरानी गर्नु पर्यो, होइन भने त जनताको जीवनमाथि यसै गरी खेलबाड होला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01401770 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।